पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणसँग सम्बन्धित भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धानपछि पूर्व सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र सम्बन्धित ठेकेदार तथा परामर्शदाता कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अधिकारी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका मुख्य सचिव समेत हुन्। यो मुद्दामा नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारीका साथै प्राधिकरणका अन्य प्राविधिक र प्रशासनिक कर्मचारीहरूलाई पनि प्रतिवादी बनाइएको छ। साथै निर्माण कार्यमा संलग्न चाइनिज कम्पनी र परामर्शदाता कम्पनीका प्रतिनिधिहरू पनि मुद्दामा समेटिएका छन्। अख्तियारका अनुसार विमानस्थल निर्माणका लागि चिनिया एक्जिम ब्याङ्कको ऋण सहयोगमा गरिएको engineering procurement and construction EPC model अन्तर्गत परामर्श सेवाका लागि 28 लाख अमेरिकी डलर बराबरको रकम पहिले नै प्रोभिजनल सम शीर्षकमा छुट्याइएको थियो। तर सम्बन्धित अधिकारीहरूले उक्त रकम प्रयोग नगरी प्राधिकरणकै आन्तरिक स्रोतबाट थप 50 करोड 34 लाख 40 हजार 696 रुपियाँको लागत अनुमान स्वीकृत गराएर दोहोरो खर्च गराएको देखिएको छ। यसका अतिरिक्त ठेक्का सम्झौताको शर्त अनुसार अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गरिनुपर्नेमा राष्ट्रिय स्तरमै सीमित प्रतिस्पर्धा गराई परामर्शदाता नियुक्त गरिएको आरोप पनि लगाइएको छ, जसले पारदर्शिता र प्रतिस्पर्धात्मक प्रक्रिया कमजोर बनाएको ठहर गरिएको छ। अनुसन्धानबाट निर्माण कार्यमा संलग्न ठेकेदार company China CAMC engineering cooperative लिमिटेडले लागत बढाउने उद्देश्यले मूल्य तालिकामा परिवर्तन गरेको, इन्जिनियरिङ डिजाइन अनुसार परिणाम घटेको सामग्रीहरूको मूल्य समायोजन नगरिएको तथा थपिएका सामग्रीहरूको मूल्य अस्वाभाविक रूपमा वृद्धि गरी भुक्तानी दिएको तथ्य पनि खुल्न आएको अख्तियारले जनाएको छ। यस प्रकरणमा अख्तियारले कुल 46 करोड 15 लाख 84 हजार 434 रुपियाँ बराबरको बिगो दावी गरेको छ। विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनमा आइसकेको भए पनि अपेक्षित रूपमा अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकेको अवस्था बीच निर्माण प्रक्रियामा भएको अनियमितताको यो मुद्दा सार्वजनिक भएको छ।